व्यवसायी दुर्गा प्रसाईले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि भइरहेको छानबिनलाई केवल औपचारिकताको लागि मात्र भएको टिप्पणी गरेका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले गुरुङले सफाई पाउने र पुनः शक्तिमा फर्कने दावी गरे। प्रसाईले वर्तमान छानबिन प्रक्रियामाथि संशय व्यक्त गर्दै भने, यो सबै उनलाई सफाई दिनको लागि गरिएको प्रपञ्च हो। सुदन गुरुङले क्लिन चिट पाउँछन् र फेरि उनी गृहमन्त्री बनेर आउँछन्। उनले सुकुम्बासीको घरमा डोजर चल्दा चल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताको घर पुगेपछि रोकिएको उदाहरण दिँदै कानुनी कारबाहीमा विभेद भइरहेको आरोप समेत लगाए। बालेन शाहको कार्यशैली प्रति असन्तुष्ट पोखेका प्रसाईले नक्साको राजनीति भन्दा भूमि फिर्ताको ठोस पहल हुनुपर्नेमा जोड दिएका छन्। मेयर हुँदा बालेनले ग्रेटर नेपालको नक्सा राखेको प्रसंगमा उनले भने, बालेनजी अध्यादेश नै ल्याउने भए 10,000 सेना लिम्पिया धुरा र लिपुलेक पठाउँछु भनेर ल्याउनुस्, जनताले त्यसलाई समर्थन गर्नेछन्। धोबी खोलाका सुकुम्बासी बस्तीमा नामावली संकलन गर्न सेना पठाउनु भन्दा सीमा रक्षामा ध्यान।